कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिका अध्यक्ष अच्युत गौतमज्यूलाई अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा स्वास्थ्य शाखा प्रमुख शेषकान्त घिमिरेज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यति अगाडि आउने। यसैगरी यस कार्यक्रममा सहजीकरणमा सहयोग गर्ने धादिवाङ स्वास्थ्य चौकी इन्चार्ज अधिकृत छैठौँ मित्रदेव पौडेल सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विभिन्न पार्टबाट सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने नेपाल स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रम स्वास्थ्य प्रणाली सबलीकरण अधिकृत प्रतिष्ठा ढकालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा आफ्नो क्षेत्रबाट भएगरेका क्रियाकलापहरूलाई जनमानससम्म मिडिया मार्फत चाहिँ पुर्याउने कुराहरूमा सहयोग गर्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ सहयोग गर्ने पत्रकार, स्वतन्त्र पत्रकार डिआरजी सुमनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अर्घाखाँचीडट्कम समाचार सम्पादक एवं परराष्ट्र मामिला तथा ब्युरो प्रमुख स्वतन्त्र पत्रकार तपाईँ दिल्लीराज घिमिरे डिआरजी सुमनज्यूले पत्रकारिताको माध्यमबाट स्वास्थ्य सेवाको सूचना प्रवाहको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा प्रदान गरिएको छ भनेर लेखिएको प्रशंसा पत्र छ। यसलाई चाहिँ ग्रहण गरिदिनु हुन म स्वतन्त्र पत्रकार डिआरजी सुमनजीलाई अगाडि निम्ताउँछु। स्वतन्त्र पत्रकार डिआरजी सुमन दिल्लीराज घिमिरे डिआरजी सुमनजीलाई छोटो भनाइको आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
म यो सम्बोधन कम गर्ने गर्छु। समग्रमा स्टेजमा बस्नुहुने र माथिल्लो स्टेजमा तल्लो स्टेजमा बस्नुहुने सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार। यो स्वास्थ्य नै धन हो। वास्तवमा स्वास्थ्य सबैभन्दा ठुलो चुनौतीको विषय हो र यसै विषय पढेर स्वास्थ्य शाखाका विभिन्न इकाइहरूलाई सम्हाल्दै आउनु भएको छ। सायद यस विषयमा मलाई भन्दा तपाईँहरू धेरै ज्ञान दिनुभएको छ भन्ने कुरामा म ढुक्क छु र आशावादी पनि छु कि तपाईँको शाखा बलियो बनाउनलाई, तपाईँको इकाइ बलियो बनाउनका लागि तपाईँहरूले यस तालिमबाट सिकेको कुराहरूलाई व्यवहारमा उतार्नुहुनेछ। र त्यति भन्दै गर्दा म यहाँ बोल्ने भन्दा पनि विषयमा सबै शाखाहरूलाई, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई विशेष गरेर आफ्नो नजरमा राख्ने गर्छु। अघि तपाईँले भनेका केही कुराहरूलाई मैले मनन गरेको छु। प्रशिक्षकले सिकाउने क्रममा अनि तपाईँले सिक्ने क्रममा, तपाईँले गरिरहेका जिज्ञासाहरू सुन्ने क्रममा अनि स्वास्थ्य शाखाले दिने जवाफको बारेमा मैले केही विषयवस्तुलाई नोट गरेको छु। तत्काल आवश्यक पर्ने सामान पुगेको छ कि छैन, किन्न सकिन्छ कि सकिँदैन, माग भएको छ कि छैन, आपूर्ति पूर्ति भएको छ कि छैन, यो निगरानी अब मैले स्वास्थ्य चौकीहरूमा म र मेरो प्रतिनिधि मार्फत गराउने रहनेछु। र त्यहाँ हुँदाहुँदै तपाईँ बोल्नुभएको चिजलाई त्यसलाई पनि उठाइन्छ, नहुँदै गर्दा शाखालाई नपुऱ्याएको कुराकानीलाई पनि फेरि त्यहाँ निगरानी रहनेछ। र मैले के प्रतिबद्धता चाहिँ यहाँ दिन चाहन्छु भन्दा, विगतका दिनमा कोरोना नियन्त्रणको क्रममा पनि पाणिनी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, स्वास्थ्य शाखा र विभिन्न स्वास्थ्य इकाइ, स्वास्थ्य चौकीहरूबाट राम्रो साथ दिनुभएको छ मलाई। म सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटा सौभाग्य पनि भनौँ, अब अध्यक्ष उपाध्यक्षज्यूको अन्तिम अन्तिम कार्यकालको क्षणमा एउटा स्वास्थ्यले सम्मानको कार्यक्रमलाई अथवा एउटा प्रशंसाको कार्यक्रमलाई पनि जोड दिनुभयो। स्वास्थ्य शाखालाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमै म तपाईँहरूका लागि राम्रो बन्नका लागि काम गर्दैन, म सत्य जनताका लागि र त्यो स्वास्थ्य केन्द्र र आफ्नो क्षेत्र राम्रो बनाउनका लागि काम गर्छु। सायद कसैलाई नलाग्न सक्छ राम्रो अथवा कसैलाई लाग्न सक्छ राम्रो, म उसैका लागि राम्रो गर्छु जसले राम्रो गर्छ। तसर्थ तपाईँको स्वास्थ्य केन्द्रमा कुनै पनि समस्या छ भने मेरो फोन नम्बर सबैसँग छ। स्वास्थ्य गाउँपालिका अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, तपाईँको वडा अध्यक्षज्यूलाई, स्वास्थ्य शाखाका प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई त पक्कै पनि तपाईँ फोन गरिरहनु भएको छ। दुई फेर भन्नुहोस्, तिन फेर भयो मलाई फोन हान्नुहोस्। तपाईँको शाखामा म सम्बन्धित जिम्मेवार व्यक्ति जो जसलाई दुई फेर फोन हान्नुभयो दुवैजनालाई लिएर तपाईँ शाखामा पुग्छु। तर त्यति हान्नु भएको छैन र सामान कम रहेछ भने त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। किनकि कुनै पनि व्यक्ति सामान बिना त्यो हस्पिटलबाट चाहिँ बाहिर जानुपर्ने कन्डिसन अथवा स्वास्थ्य केन्द्रबाट बाहिर जानुपर्ने कन्डिसन र ज्यान गुमाउने अथवा चाहिँ विविध समस्या पाउने काम चाहिँ तपाईँको स्वास्थ्य केन्द्रबाट नभनिदियोस्। किनकि छैन, थाहा छैन नभन्नु होला। किनभने पत्रकार यस्तो चिज हो, केही थाहा नभएको भिखारी बनेर तपाईँको ठाउँमा गएर तपाईँको फालेको चाहिँ त्यो सुईभित्रको अथवा तपाईँको त्यो डस्टबिनभित्रको चाहिँ त्यो फोहोर उठाएर ल्याएर आएर अनि त्यसभन्दा पछाडि अनुसन्धान सुरु गर्छ। त्यसैले पत्रकारिता भनिन्छ। टक्क कारमा गएर टक्क रोकिएर आएर टक्क फोटो खिचेर राख्यो भने त्यो पत्रकार भन्दैन, त्यो मात्रै पत्रकार होइन। र सायद कसैलाई नराम्रो पनि लाग्न सक्छ यो विषय, कसैलाई राम्रो पनि सक्छ, तर तपाईँहरूको साथ उहाँहरूको साथ, जस्तै गाउँपालिका अध्यक्षज्यूलाई तपाईँको स्वास्थ्य चौकीमा के समस्या छ अथवा के चिज कमी छ भनेर ठ्याक्क थाहा हुँदैन, अथवा स्वास्थ्य शाखा प्रमुखज्यूलाई पनि त्यो कुरा ठ्याक्क थाहा हुँदैन। जस्तै तपाईँ इन्जेक्सनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अर्को क्षेत्रको चाहिँ त्यसै भित्रको कर्मचारीले पनि अर्कोलाई थाहा हुँदैन त्यो विषय, के चिज कमी थियो। जस्तै तपाईँले कहीँ सुई लगाइदिनु हुन्छ, कोही भाइचियो, तपाईँ इन्जेक्सन लगाइदिनु जानुभएको थियो भाइचियो, तर त्यहाँ तपाईँ जानुभयो तपाईँलाई थाहा थियो, तर अर्कोलाई थाहा थिएन। तर आउँदा अब जस्ट तपाईँ माथि आउँछ, फेरि तपाईँ स्वास्थ्य केन्द्रमाथि आउँछ, गाउँपालिकामाथि आउँछ, स्वास्थ्य शाखामाथि आउँछ। तसर्थ तत्काल त्यसलाई सम्बन्धित क्षेत्रबाट चाहिँ समन्वय गर्नमा नचुक्नुहोस्। यदि तपाईँ पटक पटक भन्दै गर्दा शाखा सुन्दैन, मेरो नम्बर छँदैछ तपाईँहरूसँग, फोन हान्नुहोस्। म देशमा विदेशमा जहाँ भए पनि म अनलाइन फोन लाइनमा एक ठाउँ हुन्छु नै। तसर्थ मलाई आशा छ यो तालिम यति प्रभावकारी बन्नेछ कि यसभन्दा विगतमा हुने र भइराखेका राम्रा काम अथवा नराम्रा कामलाई त्यसलाई चाहिँ झन् परिष्कृत गरेर अब नराम्रा सब फाल्नेछ, राम्रालाई सबलाई माथि लानेछ। र भोलि मैले बोल्दै गर्दा, अहिले ठ्याक्कै मैले भन्दै गर्दा यो स्वास्थ्य शाखाले यति राम्रो काम गरेर यो स्वास्थ्य कर्मीले यति राम्रो गर्यो भन्ने कुरा ठ्याक्कै चाहिँ मसँग उत्तर छैन। किन? किनकि कुनै एउटा नराम्रो बेलामा, कोरोनाको बेलामा पणेनाको स्वास्थ्य चौकीमा हात काटेर आएको व्यक्तिलाई पट्टी नलाइदिएर बाहिर रगत बगाउँदै उसले त्यहाँ रगत सर्पिरहेको अवस्थामा हामीले छोड्न मिल्दैन भनेर बसिरहेका स्वास्थ्य कर्मीहरूको केस भेटेको थिएँ मैले। त्यो पणेना स्वास्थ्य चौकीमा भएको थियो र पितम्बरजी त्यहाँको स्वास्थ्य शाखाको प्रमुख सायद हुनुहुन्थ्यो र वडा अध्यक्षज्यू मार्फत तत्काल त्यो केसलाई त्यो लगाउने भनेर चाहिँ हामीले व्यवस्था गराएका थियौँ। त्यो एउटा नराम्रो भएको थियो, त्यो चाहिँ हुँदो हुँदैन। यदि तपाईँलाई समस्या छ भने तत्काल कहाँ पुऱ्याउनु पर्ने हो, राख्ने हो। र समस्या छ, चिज छैन, त्यसका लागि तत्काल भन्नुहोस्, सकिन्छ हामी तत्काल त्यो स्वास्थ्य चौकीबाट हुन्छ, हुँदैन स्वास्थ्य शाखाबाट हुन्छ, हुँदैन गाउँपालिकाले एउटा फास्ट ट्र्याक कुनै सिस्टम ल्याउँछ। यदि त्यो भएन भने डिआरसी फ्यान्स क्लब चलेको छ, तत्काल रिस्कका लागि तत्काल रात हामीले व्यस्त गर्छौँ। तसर्थ तपाईँहरूको ठुला ठुला नेताहरूको पछाडि हो कि अथवा ठुला ठुला फलाना फलानाका साथी हो कि भन्नु पर्दैन। हामी जनरल लिस्टबाट आएको जर्नलिस्ट हो, हामी साधारण सूचीबाट चाहिँ अङ्गीकृत छौँ। हामी पैदल हिँडेर अथवा आवश्यकता अनुसार जुन मापदण्ड अवलम्बन गरेर भए तपाईँको ठाउँमा पुग्छौँ। आफ्नो ड्युटीप्रति वफादार बन्नुहोस्। माथिबाट आउने अनावश्यक टर्चरहरू छन् भने त्यसप्रति पनि सचेत गराउनुहोस्, हामीलाई जानकारी गराउनुहोस् र हामीले सम्झाउनु पर्ने ठाउँमा सम्झाउनेछौँ, समाचार लेख्ने ठाउँमा समाचार लेख्नेछौँ र तपाईँहरूको बिचमा हामी बसेर सल्लाह गरेर मिलाउनु पर्ने त्यसरी पनि मिलाउनेछौँ भन्दै सायद लाग्छ यो पत्रकार हो कि भाषण गर्ने नेता हो भन्नु होला। म आवश्यकता अनुसार पत्रकार भाषण गर्ने नेता पनि हो, फोहोरको लेबर पनि हो। सबैको समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता दिँदै अर्घाखाँचीडट्कम र मेरो स्वतन्त्र पत्रकारितालाई मूल्याङ्कन गर्दै पाणिनी गाउँपालिकाले विगत 5 वर्षदेखि लगातार मसँग सहकार्य गरेर एउटा महत्त्वपूर्ण काममा सहयोग गर्यो। स्वास्थ्य शाखाले विशेष गरेर महत्त्वपूर्ण दियो, किनकि यसै चरणमा कोरोना आयो, विश्व महामारीको रूपमा आएको कोरोनाका लागि विशेष गरेर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 8वटै वडा अध्यक्ष, कार्यपालिका सदस्य, सम्पूर्ण वडा सदस्य, स्वास्थ्य शाखा र पाणिनी गाउँपालिका सम्पूर्ण शाखाले मलाई जसरी चाहिँ पाणिनीको समग्र क्षेत्रलाई टच गरेर काम गर्ने वातावरण तयार गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै मेरो मन्तव्य पनि यहीँनिर अन्त्य गर्न चाहन्छु। नमस्ते।
यत्रो लामो तालिम दौरानमा पनि निरन्तर चासो, सद्भाव र सूचना सम्प्रेषण गर्ने पत्रकार भाइलाई समेत धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।
स्वास्थ्य क्षेत्रमा सधैँ राम्रै भूमिका खेल्नुभएको छ डिआरजी सुमनजीले। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरूको सचेत गराउने नागरिकलाई हामीले चौथो अङ्ग भनेर भन्छौँ पत्रकारहरूले, तपाईँहरूले हामीबाट हुने कुराहरूलाई जनतालाई सेवा पुर्याउने कुरामा पालिकाले स्वास्थ्य शाखाबाट के छ त्यसलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ हिसाबले लिइदिएर त्यसलाई चाहिँ सुधार गर्ने कुरामा तपाईँहरूको अहम भूमिका छ। भोलिका दिनमा पनि त्यो रहनेछ भन्दै आजको यो 7 दिने तालिमको समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।